नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल त्रिकोण टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। यत्तिका धेरै सामान छ, दुईचोटि त साथीहरूलाई बोलाई मद्दत लिइसके, फेरि कति बोलाउनु भने कति सरेको भनेरै दिक्क होलान् उनीहरू। फेरि यो वर्षमै तीन तीनचोटि बसाइ सरिसके। होइन, यो ब्याङ्किङ क्षेत्रमा कस्तो शास्ति भोग्नु पर्ने रहेछ भने, कस्तो खालको ब्याङ्कमा परेछु म, थैट। बसाइ सरी आएको म गाडीले नजिकै राखिदिएका मेरा अनेकौं सामान मध्येको ग्यासको सिलिन्डर काँधमा बोकी अगाडि रहेको एउटा गल्लीतिर म लाग्न थालेँ। होइन, अलि भित्रै पुर्याइदिए त हुन्थ्यो त त्यो गाडीले, ब्याक गर्न पनि नआउने कस्तो ड्राइभर परेछ। रिसले मुरमुरिँदै आफूले काँधमा बोकिरहेको सिलिन्डरको भारले दुख्न थालिसकेको काँधलाई दह्रो पारी अस्ति आई हेरी गएको घर अगाडि पुगेँ। म सरी आएको त्यो घर एउटा भुइँतल्ले घर थियो, पिल्लरहरू उठाइरहेको, तर हेर्दा धेरै वर्ष अगाडि बनिसकेको झैँ थियो त्यो पहेँलो रङको भुइँतल्ले घर। गल्लीभित्र पुगी काँधमा बोकेको त्यो सिलिन्डर घरको अगाडि बिसाएँ। पछाडि फर्की लिनुपर्ने सामानहरूतिर हेरी अझ लोबेट डस्ना दराज धेरै छ भनी मेरो दिमागले मलाई काने खुसी गरेको झैँ भनिहाल्यो। उफ भनेर मुखबाट सुस्केर हाले पनि। त्यसरी मेरा सामानतिर मैले हेर्दै गर्दा म भाडामा बस्न आएको त्यो पहेँलो भुइँतल्ले घरको छिमेकीको घरमा मेरो आँखा गयो। छेउमा थियो 5 तल्ले घर, अलि घाँसे घाँसे टुटे फुटेको तर ठुलै आँगन, गेट पनि बडे मानको। ओहो, कत्रो घर हो यो। अस्ति साथीले कोठा खाली छ भनेर देखाउन यता लिएर आउँदा ध्यानै नदिएको यो छिमेकीको ठुलो घर। होइन, यो घरमा कोठा थिएन र भने कस्तो छेउको सानो पुड्के घरमा लिएर आएछ। त्यो 5 तल्ले घरतिर हेरी मैले आफैसँग कुरा गरी फेरि आफ्नो सामान बोक्न भनी हिँडेँ। घरबेटी बाले पनि म उहाँकै घर अगाडि यताउता गरेको देखेपछि मतिर आउनुभयो। अस्ति आउनुभएको बाबु होइन भनी मलाई सोध्नु भएपछि हो नि भनी मैले उत्तर दिएँ। नजिकैको एउटा कामदारलाई उहाँले नै बोलाई सामान सार्न मद्दत गरिदिए। त्यत्तिका सामान सार्न मद्दत पाउँदा मलाई पनि खुसी लाग्यो। भुइँतल्ले मात्रै रहेको त्यो घर कोठा भने ठुला ठुला अनि चौडा थिए। त्यो भुइँतल्ले घरमा 4वटा कोठा मात्रै रहे तापनि 2 कोठा खाली नै थिए। घरबेटी बा एक्लै बस्नु हुँदो रहेछ। ठुलै कोठा देख्दा म त दङ्गै परेँ। अस्ति साथीको मोटरसाइकलमा सँगै आई साथीले त्यो भुइँतल्ले पहेँलो घरको मान्छेसँग एउटा कोठा तेरो लागि राखिदिनु भनेको छु मैले, अन्त कतै हेर्नै पर्दैन है, यहीँ आइज भनेर बाहिरैबाट देखाएको थियो। त्यसैले भित्र र वरपर कहीँ कतै त्यो दिन हेर्ने मौका पाएको थिइनँ। सामान पनि म बस्ने भनिएको कोठाभित्र सघाउने दाजु र म मिलिराख्यौँ। अहिलेको महँगाईको जमानामा कहाँ फेरि सित्तैमा काम लगाउनु र सबैको समयको सम्मान गर्नुपर्छ भनेर मैले त्यो मद्दत गर्न आएका दाजुलाई केही रुपैयाँ दिएँ। दाजु पनि पैसा पाउनु हुने बित्तिकै त मुस्कान नै नभएको उहाँको अनुहार एक्कासी फुरुङ्ग भयो। अनि मतिर दङ्ग परी हेर्दै केही मद्दत चाहिए फेरि बोलाउनु है भनी मुसुक्क मुस्कुराई गए। बिचरा त्यो दाजुलाई सकेसम्म वरपरका मान्छेहरूले सित्तैमा काम गर्न लगाउन खोज्दा पो रहेछन् कि क्या हो झैँ मैले महसुस गरेँ। नभए काम गरेपछि त पैसा पाउनु पर्ने हक नै त हो। त्यसरी खुसी त तब मिल्छ जब आफूले भोगिरहेको भन्दा फरक केही भइदिन्छ। दङ्ग पर्दै त्यो सघाउने दाई जाँदै गर्नुभएको एकैछिन मैले हेरिरहेँ। घरबेटीले पनि अनि मतिरै हेर्दै बाथरुम चाहिँ यता छ, बत्तीको यति, पानीको यति भनेर सबै कुरा स्पष्ट गरिदिए। मैले पनि हुन्छ भने। अझ चिया पिउँछौ कि बाबु भनेर पनि मलाई उहाँले सोध्नुभयो। यो डेरा भन्दा अगाडिको डेरामा त आउन नपाउँदै खाउला झैँ हेर्ने खालका पो घरबेटीहरू थिए। यो घरबेटी बा त साह्रै राम्रा रहेछन् भनेर मैले सोच्न थालेँ। चिया त भोलि खाउला नि है बा भनेर मैले उहाँलाई भने। उहाँ पनि हुन्छ त भनेर आफ्नो कोठातिर लाग्नुभयो। अनि सानातिना असरल्ल मेरा सामानहरूलाई म मिलाउन थालेँ। त्यतिन्जेल साँझको 6 बजिसकेको थियो। खाना त कहाँ आज पकाउनु र भनेर अनि म कोठालाई तालचा लगाई बाहिर यसो यताउता डुल्न निस्किएँ। बाहिर निस्किने बित्तिकै मेरो आँखा उही छिमेकी 5 तल्ले घरमा पुग्यो।
अघि न त्यो घरलाई निहाल्दा त त्यहाँ भित्र कोही पनि छैन जस्तो लाग्दै थियो, तर अहिले भने तिहार नहुँदै तिहारको झिलिमिली झैँ बत्ती बलिरहेको थियो। यसो टाउको उठाएर त्यो घरतिर हेर्दा माथि छततिर पनि मान्छेहरू ओहोरदोहोरो गरिरहेका देखेँ। भोक लागिसकेको कारण म आफ्नै बाटो लागे अनि छेउैमा रहेको एउटा होटलमा पसेँ। साउजी, चिकन खाना छ कि छैन? होटलभित्र रहेका केही फाट्टफुट्ट मान्छेहरूलाई हेर्दै मैले सोधेँ। साहुजीले पनि छ भनेर टाउको हल्लाएपछि म एउटा खाली टेबलमा पुगी त्यहाँ बसेँ। मोबाइल निकालेर फेसबुक, ट्विटर जे जे चलाउँथे सबैतिर यसो निहाल्न थाले। कुनै साथीले नयाँ मोटरसाइकल किनेका फोटोहरू पोस्ट्याएका थिए भने कसैले वैवाहिक सम्बन्धमा गाँसिएका फोटोहरू। जिन्दगी अघि बढ्दैछ, कोही बिहे गर्दैछन् त कोही बच्चा पनि पाइसकेका छन् भनेर ती समस्त फेसबुक, इन्स्टाग्राम, ट्विटरहरूले देखाउँदै थिए। यस्तै यस्तै सोच्दै स्क्रोल गर्दै घरि फेसबुक त घरि इन्स्टाग्राम त घरि स्न्यापच्याट, यसरी कहिले त्यो त कहिले यो हेर्दै बस्दा बस्दै खाना पनि आइहाल्यो। भोक साह्रै लागेकोले करोडौँ पर्ने मिष्ठान्न भोजन झैँ लाग्यो। चिकनको नाममा मासु कम हड्डी बढी भए तापनि उत्तिकै मिठो। भोक पनि उस्तै, भोजन पनि उस्तै। खाना खाइवरी मेचमा अढेस लगाई फेरि उही मोबाइलमै फर्किएँ। एउटा मिल्ने साथी पनि अस्ट्रेलिया पुगेर उतै बिहे गर्न लागेको भनेर देखेँ। मोराहरू जिन्दगीमा कति अगाडि बढिसके, आफू भने भर्खर भर्खर यतैको ब्याङ्किङ क्षेत्रमा अघि बढ्दैछु भनेर सोचेँ। म चाहिँ खासमा डाक्टरी अध्ययन चल्दा चल्दै ब्याङ्किङ क्षेत्रमा प्रवेश गरेको थिएँ। केही बाध्यता नै त्यस्तै आइपरेको थियो। डाक्टरी क्षेत्रमै केही गर्ने इच्छा हुँदा हुँदै पनि त्यस्तो निर्णय मैले लिनु परेको थियो। अरूले गरून् प्रगति, आफ्नो पनि दिन आइहाल्छ नि भनेर मैले फोन लक गरिदिएँ। हुन पनि खासमा जिन्दगीमा आफैलाई ध्यान दिनुपर्ने हुन्छ। अरूको प्रगति वा दुर्गति हेरेर बस्ने नै होइन। प्रतिस्पर्धा हुनुपर्छ तर आफूसँग मात्रै। हिजोको आफूमा भन्दा आजको आफूमा सकारात्मक बदलाव लिएर आउनुपर्छ। मेरो सोच यही नै थियो। यही सोचले नै त इच्छा भएको मेरो डाक्टरी अध्ययनबाट म भिन्न क्षेत्र अर्थात् ब्याङ्किङ क्षेत्रमा पस्दा पनि राम्रो नै गर्छु भनेर हौसला मिलिरहेको थियो। कति गाह्रो भयो मलाई स्वास्थ्य क्षेत्रबाट एकाएक ब्याङ्किङ क्षेत्रमा प्रवेश गर्नको लागि अध्ययन गर्दै गर्दा, त्यो त मलाई मात्रै थाहा छ। मोबाइल लक गरिसकेर पनि होटेलको त्यो टेबलमै बसी मेरो दिमागमा यस्ता कुराहरू मात्रै आइरहे। एउटा फुच्चे केटो मेरो टेबल पनि पुछिदिन आएपछि पो झसङ्ग भई म उठेँ अनि पैसा तिरेर डेरातिर फर्किएँ। जाँदै गर्दा फेरि उही 5 तल्ले घरतिरै हेर्दै थिएँ। तर अघि न साँझ पर्दा पर्दै झिलिमिली पारी राखिरहेको त्यो ठुलो घर अहिले त पुरै अन्धकार थियो, निकै सुनसान झैँ। झन रात परेको बेला झिलिमिली बत्ती त झनै प्रष्ट भई चकिलो हुनुपर्ने हो त। होइन बत्ती गएछ कि क्या हो भनेर मैले यताउता हेरेँ, तर टोलमा सबै कहाँ बत्ती थियो, त्यो घर मात्रै अन्धकार। बत्ती बिग्रिएछ होला भनेर म उही आफू सोही दिन सरेको त्यो भुइँतल्ले पहेँलो घरभित्र गएँ। त्यो म डेरामा आएको घरको आँगन पनि निकै सानो थियो। उही सानो आँगन अगाडि बसी चिया पिउँदै हुनुहुँदो रहेछ घरबेटी बा। ए बाबु, यी छेउैमा रहेको एउटा स्टिलको कप उचाल्दै मतिर तेर्साउनु भयो उहाँले। उहाँको हातमा त्यो छेउैको कप उचाल्नु अघि नै अर्को कप रहेकोले त्यो छेउैको कप मेरो लागि रहेछ भनेर बुझिहालेँ। खाना भर्खरै खाएको थिएँ, चिया पनि पिउँदिउँ न त भनेर म पनि घरबेटी बासँगै बसेँ। बाबु कताबाट हो, घर कता, एकैछिन यस्तै यताउता प्रश्नोत्तर साथै गफगाफ चल्यो। त्यो घरबेटी बाको पनि एउटी छोरी मात्रै रहेछन्। उहाँको श्रीमती भने छोरी सानै हुँदा नै बित्नु भएको रहेछ। अनि छोरीको पनि बिहे गरिदिइसकेर उहाँ एक्लै त्यसरी बस्नु भएको रहेछ। छोरीको बारेमा भन्दै गर्दा पनि निन्याउरो अनुहार लगाउँदै हुनुहुन्थ्यो। त्यो सुनेपछि बिचरा बुढा मान्छे कहिलेकाहीँ कुरा गरिदिन्छु झैँ लागेर आयो। समय पनि झन्डै रातिको 9 बजिसकेको थियो। थकित जिउ भएकोले अनि म सुत्न गएँ। राति खोइ कस्तो कस्तो खालको अनौठो डरलाग्दो सपना देखेर म त एक्कासी निन्द्राबाट बिउजिएँ। नयाँ ठाउँ रहेकोले अन्धकारमा बत्ती कता छ, सुतिरहेको पलङ कुन दिशामा छ ठ्याक्कै ठम्म्याउनै सकिनँ। अनि सिरानी छेउको मोबाइल समाई टर्च बाली कोठाको बत्ती बाले। समय रातिको 2 बजिरहेको थियो।
बाहिर बेसरी पानी परिरहेको थियो। किन निन्द्रा भाडियो मैले बुझ्नै सकिनँ। तर खोइ किन हो कोठा कस्तो चिसो चिसो झैँ महसुस गर्दै थिएँ, जबकि त्यो असारको महिना थियो, गर्मी गर्मी अनि झरी पर्ने महिना। झरीले त झन् शीतल हुनुपर्ने, जिउ नै लग लग काप्ने गरी त्यस्तो मध्याह्न जाडोको झैँ चिसो त हुनु नपर्ने थियो। त्यसैले मैले बुझ्नै सकिनँ। गर्मी हुने भएकोले मैले ब्ल्याङ्केटलाई थन्काई राखेको थिएँ, तर चिसोले नै बिउजिएको होला भन्ने सोची मैले दराजमाथि राखिसकेको मेरो ब्ल्याङ्केट निकाली ओढेँ र गाम्म गुम्म भई सुतेँ। भोलिपल्ट बिहान 9 बजे पो म उठेछु। ब्याङ्कमा जानुपर्ने हुँदा कस्तो अबेर उठेछु भनेर हतारिँदै उठी मुख धोइवरी छिटो छिटो लुगा लगाई ब्याङ्कतिर गएँ। दिउँसपुरी कस्तो जिउ गलेको जस्तो थकित महसुस गरेँ। हिजोको सामान ओसार पसारले साह्रै गालेछ मलाई भनेर मैले सोच्न थालेँ। दिन पनि कति छिटो ढल्किएर बेलुकाको 5 पनि बजिहाल्यो। घर जाने समय भएपछि म आफ्नै नयाँ डेरातिर लागेँ। म डेरा अगाडि आइपुग्दा 5:30 बजिरहेको थियो र मेरो डेराको छिमेक 5 तल्ले घर आज पनि हिजोकै झैँ पुरै सजिएको देखेँ। माथि हेर्छु मान्छेहरू ओहोरदोहोरो गर्दै नै थिए। लाग्दै थियो कि त्यो घरमा केही कार्यक्रम हुँदैछ वा हुनेवाला छ भनेर। त्यसैले म आफू बसेको त्यो भुइँ तल्ले पहेँलो घर अगाडि आइपुग्दा उही 5 तल्ले छिमेकी घरतिरै हेरी एकैछिन त्यता के कार्यक्रम हुन लागेको होला भनी ठम्याउन खोजी रमाइलो महसुस गर्न खोजे। केही सेकेन्डसम्म हेरीवरी अनि म आफ्नो डेराभित्र आइपुगेँ। घरबेटी बा भने आफू एउटा कोठामा बस्नुहुन्थ्यो त अर्को कोठालाई भान्सा बनाउनु भएको थियो। म पुग्दा घरबेटी बाले केही मिठो पकाउँदै हुनुहुन्थ्यो। भोक लागेर म त उता पुगेको हुनाले घरबेटी बाले पकाउँदै गर्नुभएको चिजको बासनाले पेटभित्र मुसा दौडिएको झैँ हुन थालिहाल्यो। म त मग मग बासना सुँघी एकैछिन आफ्नै ढोका अगाडि उभिरहेछु। छिटो आएछौ त बाबु, भोक लागेको होला है, खाने भए आउनुहोस् नि, सँगै खाउँला, आज त पकौडा पकाएको छु नि मैले। यसरी घरबेटी बाले भित्रैबाट म घर आएको थाहा पाएर मुसुक्क मुस्कुराउँदै त्यस्तो भनिहाल्नुभयो। ओहो, बा पनि पकाउनुहुन्छ? तर होइन बा, म यता खाइहाल्छु नि, किन दुःख गर्नुहुन्छ? मैले यति भनी आफूले तालचा लगाएको आफ्नो डेराको ढोका खोलेँ र भित्र गई अफिसको लुगा फुकाली घरको लुगा लगाउन थालेँ। भर्खरै घरबेटी बाले पकाउँदै गर्नुभएको पकौडाको बासना अझै मेरो नाकैमा घुमिरहेको थियो। पेटभित्र पनि अझै उस्तै गरी बेसरी मुसाहरू दौडी नै रहेका थिए। कस्तो मलाई त मेरा आमा बुबाहरूको पो याद आउन थाल्यो र सबैभन्दा बढी दिदीले मलाई पकाइदिनु हुने पकौडाको सम्झना झलझल्ती आउन थाल्यो। दिदी घरमै हुनुभएको बेला हरेक शनिबार मलाई पकौडा बनाइदिनुहुन्थ्यो। कस्तो मिठो गरी खुवाउनुहुन्थ्यो मलाई। 2 वर्ष अगाडि बिहे गरेर दिदी अर्को जिल्ला पुग्नुभयो। अर्को जिल्ला पुग्नु हुँदा पनि ठिकै थियो। भेट्न कहिले काहीँ म भिनाजु कहाँ पुग्थेँ त कहिले दिदी आफै माइत आउनुहुन्थ्यो। तर भिनाजुले दिदीलाई क्यानाडा जाउँ कि जाउँ भनेर लग्नु भएपछि दिदीले पनि नाइ भन्न सक्नु भएन। उही दिदीको याद आइरह्यो। हजुर, मैले ढकढकाइएको मेरो ढोकातिर हेरी उत्तर दिएँ।
ए बाबु, पकौडा लिएर आइदिएको थिएँ तिमीलाई।
घरबेटी बाले बोल्नु भएको आवाज सुने। ढोका खोली हेर्दा मुसुक्क मुस्कुराउँदै उभिरहनु भएको घरबेटी बालाई देखेँ। हातमा ठुला ठुला 10-12वटा पकौडा रहेको प्लेट बोक्नु भएको थियो। मेरो लागि भनेर लिएर आइदिनु भएको थियो। दिदीको याद आइरहेको बेला त्यसरी पकौडा पकाइदिएर मेरो अगाडि कोही उभिएको देख्दा साह्रै रमाइलो पनि लाग्यो। मन एकैछिन त कटक्क खायो पनि दिदीको सम्झनामा।
ल बाबु आऊ, उतै जाउँ, खाजा खाएको छैन होला बाबुले, जाउँ जाउँ उतै।
यति भनी मलाई हेर्दै आफ्नो भान्सातिर घरबेटी बा लाग्न थाल्नुभयो। मलाई केही प्रतिक्रिया दिने मौका नै उहाँले दिनु भएन। बिचरा बुढा बाले त्यस्तो मिठो मनले बनाइदिनु भएको छ, मलाई पनि नाइ भन्न मन नै लागेन अनि बासँगै पुगेँ। घरबेटी बाले डाइनिङ टेबलको एउटा मेच तानिदिएर मेरो लागि राखिदिनु भयो अनि आफ्नो लागि छेउैको मेच तानी बस्नुभयो। अनि कस्तो रह्यो त बाबु आजको दिन? ठिकै रह्यो बा, म चाहिँ ब्याङ्कमा काम गर्छु, दिउँसो त त्यस्तै व्यस्त त हुने हो। अनि साह्रै मिठो बास्ना आएको थियो म अघि न घर आउने बित्तिकै, यो पकौडाको पो बास्ना रहेछ त, कस्तो मिठो बनाउनु भएको रहेछ त हौ। मैले पकौडा स्वाद मानी मानी टोक्दै भने, जुन सुनेर घरबेटी बा एकैछिन दङ्ग पर्नुभयो अनि टलपलिएका आँखाले मतिर हेर्न थाल्नुभयो।
छोरीले साह्रै मिठो मान्थिन् नि बाबु, के गर्नु?
यति भन्दै आँखामा आइसकेका आँसुलाई दबाउन खोज्दै यताउता हेर्दै पकौडा खान थाल्नुभयो। मैले घरबेटी बाका आँखाहरूमा पीडा महसुस गर्दै थिएँ। के भयो र भनेर उहाँलाई सोध्न मन थियो, तर उहाँ उठी भाँडाहरू मिलाउन थाल्नु भएको जस्तो गर्नुभयो वा साँच्चै भाँडा मिलाउन थाल्दै हुनुहुन्थ्यो। जे भए पनि पकौडाको अनि उहाँको छोरीको कुरा आएपछि उहाँको मन भारी भएको मैले बुझ्दै थिएँ। उहाँले केही भन्नुहुन्छ कि भनेर म कुरी बसेँ, तर उहाँले केही थप शब्दहरू बोल्नु भएन। मलाई पनि अफिसकै केही काम गर्नु थियो, त्यसैले प्लेट बोकी मैले भने, ए बा, मेरो केही काम छ, त्यो सकाएर प्लेट लिएर आइदिन्छु नि है, मिठो खाँदै काम छिटो सकिने भयो अब त। मुखमा मुस्कान लिएर आई घरबेटी बाको भारी मनलाई अलिकति हलुको पार्न खोजी मैले यसरी भने अनि प्लेट लिई म उठेँ। घरबेटी बा पनि मुस्कुराउँदै हुन्छ भनी टाउको हल्लाउनु भयो। आफ्नो कोठामा आई ल्यापटप निकाली एकैछिन थोरै हेर्नुपर्ने यताउति कामहरू हेर्न थाले। त्यो पकौडा साँच्चै नै साह्रै मिठो थियो। जसरी मलाई त्यसको सुगन्धले नै आफ्नै दिदीको याद आएको थियो, उही पकौडाले नै घरबेटी बालाई पनि उहाँको छोरीको याद आएको सुन्दा चाहिँ कस्तो संयोग, मेरी दिदीले अनि घरबेटी बाको छोरीले उस्तै मिठो पकौडा पकाउनु हुने रहेछ भनी सोच्दै उही मिठो पकौडा खाँदै चपाउँदै रमाउँदै मैले काम सकाएँ। पकौडा पनि ठुला ठुला थिए, त्यसैले मेरो त पेटै भरिहाल्यो। नयाँ ठाउँमा सरेको दोस्रो दिन त थियो त्यो, त्यसैले वरपर कता कता के के छ भनेर एकैछिन टोलतिर निहाल्नु पर्यो, इभिनिङ वाक पनि गर्नु पर्यो भनेर म बाहिर निस्किएँ। समय साँझको 7 बजिसकेको थियो। झरीको बेला भएकोले सिमसिम पानी भने बाहिर पर्दै नै थियो। सिमसिमे पानी त हो भनेर छाता नबोकी म मेरो डेराबाट बाहिर निस्किएँ। छेउको त्यो 5 तल्ले घर भने फेरि उस्तै थियो, चकिलो बत्तीहरूको झिलिमिली। अब चाहिँ मलाई अनौठो लाग्यो, होइन यो घरबाट आँगनमा मान्छे यताउता हिँडेका, बाहिर निस्किएका हिजो पनि देखिन, बिहान पनि देखिन, अझै देख्दिन त। बाहिरै ननिस्कने खालका मान्छेहरू हुन् कि क्या हो? आफैसँग मैले कुरा गरेँ। फेरि उस्तै गरी माथि छततिर कोही ओहोरो दोहोरो गरिरहेको जस्तो लाग्दै थियो। ध्यान दिएर हेर्दै थिएँ। त्यस घरका झ्यालहरू पनि ठुला ठुला थिए। तेस्रो तल्लाको एउटा कोठाको झ्यालमा एउटी केटी उभिरहेकी, मैतिर पो हेरिरहेकी जस्तो पो देखेँ। हेर्दा बेहुलीको पहिरन लगाएकी झैँ देखिँदै थियो। हेत्तेरी, मैले त्यो घरमा हेरिरहेको उसले देखिन् कि क्या हो? नौलो मान्छेले घरमा चिहाएको देख्दा त डर लागिहाल्छ नि, म पनि के गरेर फेरि। यति भनी म सट्टै बाटोतिर नजर सारिहालेँ अनि बाटोतिरै हिँड्न थालेँ। पर परसम्म हिँडेँ। फार्मेसी, औषधि पसल, खाजा घर, होटेल, हार्डवेयर पसल, किराना पसल, रेस्टुरेन्टहरू, यस्ता यस्ता पसलहरूबाट खचिखचाउ थियो त्यो ठाउँ। जताततै व्यापारै व्यापार। हिँड्दै वरिपरि आँखा डोराउँदै जाँदा हिजोको त्यो होटेलमा मेरो आँखा पुग्यो। होटेलको साहुले पनि मैतिर हेरे। हिजो म त्यहाँ आएको देखेपछि उहाँ पनि मुसुक्क मुस्कुराउनु भयो। म पनि उहाँलाई हेरी मुस्कुराउँदै अघि बढेँ। झन्डै 1 घन्टा जति हिँडेपछि फेरि डेरातिरै फर्किएँ। 8 बजेर केही मिनट जाँदै थियो। फेरि अघिल्लो राति झैँ मेरो डेरा छेउको 5 तल्ले भवनमा बत्ती बलेको देख्दै देखिन। पुरै सुनसान झैँ थियो त्यो। एकैछिन उभिएर त्यो घरको आँगनतिर हेरेँ अनि घरतिर हेरेँ। कस्तो अनौठो देखिएको जस्तो लाग्दै थियो कि झिपझिप झिपझिप गर्दै बत्ती बलिहाल्यो, उज्यालो भइहाल्यो। फेरि उस्तै गरी मान्छेहरू छतमा दायाँ बायाँ गर्दै गरेका, अब चाहिँ तल्लो तल्लाको कोठाभित्र देखिने ठुलो झ्याल जसको पर्दा खुल्लै थियो, त्यहाँभित्र केही मान्छेहरू बस्दै गरेका झैँ देखिँदै थियो। घुम्टो ओढेकी झैँ एउटी केटी उभिरहेकी थिइन् र छेउमा दुई पुरुषहरू उनलाई केही भन्दैछन् कि जस्तो देखिँदै थियो। हेर्दा त गाली गर्दै हो कि जस्तो लाग्दै थियो। मैले हेर्दा हेर्दै सट्टै पर्दा लागिहाल्यो। फेरि मलाई अप्ठ्यारो लागेर मैले मेरो नजर त्यो झ्यालबाट हटाइहालेँ। यस्तो गजबको घर छ, कस्तो बिग्रेको मेन लाइन पनि नमिलाएका हुन्, बत्ती आउने जाने भइरहने रहेछ। हेर्दा हेर्दै दुई तीनचोटि बत्ती फेरि झिपझिप गरिसकेको थियो। त्यसैले मैले यही आफूसँग सोची त्यही घरलाई निहाल्दै थिएँ कि सिमसिम परिरहेको पानी बेसरी आकाशै गड्याङ गुडुङ भई गर्जी ठुलै पानी दर्किन थालिहाल्यो। म अनि हतारिँदै छेउको भुइँ तल्लै पहेँलो मेरो घर डेरातिर पसिहालेँ। पानी परेपछि भने मलाई फेरि कफी पिउन मन लागिहाल्ने, त्यसैले मैले कफी बनाएँ। घरबेटी बा पनि हुनुहुन्छ, कफी खानुहुन्छ कि सोधी हेरौँ भनेर बोलाउन गएँ, तर ढोकाभित्रबाट चुकुल लगाएको बुझेँ।
आज घरबेटी बुढा चाँडै सुत्नु भएछ जस्तो छ भनेर म आफ्नै तालमा यताउता काम गरी इन्टरनेट हेर्दै कफी पिउँदै बसेँ। बाहिर दर्किरहेको पानी भने उस्तै गरी झर्दै नै थियो। बत्तीहरू निभाएर कफीको चुस्की लिँदै मैले झ्यालबाट बाहिर हेरेँ। अघि न म डेरा पस्नुभन्दा अगाडि मात्रै झिलिमिली गरी बलिरहेको छिमेकको त्यो 5 तल्ले घर फेरि उस्तै गरी पुरै अन्धकार देखेँ। अनि टाउको घुमाएर मैले मेरो कोठाको स्विचतिर हेरेँ, जता बत्ती आउँदा रातो बत्ती बल्थ्यो। त्यहाँ रातै बत्ती बलिरहेको देखेपछि बत्ती गएको छैन भनेर बुझेँ। अनि अघि न मात्रै त्यो घरमा नियाली हेर्दा झिपझिप गरिरहेको बत्ती फेरि सम्झिन थाले। साँच्चै मेन लाइट नै बिग्रिएको घर रहेछ यो भनेर सोचे। होइन के खालका मान्छेहरू बस्ने रहेछन् त्यो घरमा भनेर एकैछिन घरतिरै हेरिरहेँ। घर चाहिँ त्यत्रो ठुलो, बत्तीको समस्या हल पनि गर्न नसकेका। बाहिर बेसरी परिरहेको पानीसँगै बिजुली पनि चम्किरहेको थियो। म भने कफी सुरुप्प सुरुप्प पिउँदै उही घर हेर्दै थिएँ कि कहीँ नजिकै त होला। बिजुली सँगसँगै डङ्गै गरी पड्किएको आवाज आयो। चट्याङ पो कतै नजिकै खसेछ। चट्याङको आवाजले डरले हात हल्लिँदा समाइरहेको कफी पनि छसल्किएर अलिअलि पोखियो। बन्द रहेको कोठाको बत्ती बालौँ भनेर छेउमा गई बत्ती बाल्छु त बत्ती नै गएछ। बत्तीको स्विचमा बलिरहेको रातो बत्ती पनि निभिसकेको थियो। वरपर सबैतिर अन्धकार भइरहेको थियो। ट्रान्समिटरमा खराबी आएछ क्यारे चट्याङले। कफी पिइसकी फेरि मोबाइल नै चलाउँदै बसेँ। मोबाइलमा पनि ब्याट्री खासै धेरै नरहेकोले म पनि सुतेँ। बेसरी पानी परिरहेकै थियो, तर पनि गर्मी मौसम भएकोले शीतल भइरहेको थियो। हिजो राति चिसो भएर बिउजिएपछि निकालेको ब्ल्याङ्केट छेउैमा थियो। ओढ्ने प्रयास गर्दा गर्मी पो भयो, त्यसैले छेउमा मिल्काएर राखिदिएँ। होइन हिजो कसरी ओढेछु यो ब्ल्याङ्केट भनेर एकैछिन अचम्म परी सोच्दा सोच्दै बाहिर परिरहेको पानीको आवाज सुन्दै अनि झ्यालबाट आइरहेको शीतल हावाको आनन्द लिँदा लिँदै म त भुसुक्कै निदाएँ। ए ए ए ए ए झसङ्ग भई म एक्कासी बिउजिएँ, आत्तिँदै बिउजिएँ। कोठाभित्र कोही आएर कानैमा कराएको जस्तो लागि म बिउजिएको थिएँ। डरले म थुर थुर काँप्दै रहेछु, तर डरले मात्रै होइन कि मेरो मुखबाट नै जाडो हुँदा आउने झैँ बाफ आउँदै थियो। कोठा त अत्यन्तै चिसो भइरहेको रहेछ। छेउको बत्ती बालौँ भनेको बत्ती अझै आइसकेको थिएन। मोबाइलको बत्ती बालेर सट्ट छेउमा हेर्छु त मैले सुत्नु अगाडि लगाएको मेरो कोठाको ढोका त खुल्लै थियो, पुरै ह्वाङ्गै खुल्ला अवस्थामा। सुत्नु अगाडि त मैले मजाले माथि र तलको चुक्कु लगाएकै थिएँ। त्यो देखेर मलाई साह्रै अनौठो लाग्यो। बत्ती भनेकै आफूसँग फेरि मोबाइलको फ्ल्यास लाइट मात्रै, अनि त्यही बालेर हेर्दै थिएँ। बिस्तारै पलङबाट उठेँ। मैले समाइरहेको मोबाइलमा पनि शीत परेर चिसै भएको झैँ चिसो थियो। होइन यस्तो गर्मीको मौसममा कसरी यस्तो शीत पर्ने गरी चिसो भइरहेको छ, मैले केही बुझ्नै सकिनँ। बिस्तारै पलङबाट उठेर मेरो कोठाको ढोकातिर गएँ। किन यो खोल्यो, कसरी खोलियो भनेर बुझ्नको लागि। ढोका बन्द गर्छु भनेर ढोकातिर हेर्दा हेर्दै एक्कासी बाहिर हलतिर कोही उभिरहेकी महिला सट्टै एउटा कोठाभित्र गएकी हो कि जस्तो देखेँ। बाहिर एउटा ठुलो हल थियो अनि दुईतिर दुईवटा कोठा गरेर चारवटा कोठा। मेरो कोठाको पारी थियो उही घरबेटी बाको कोठा, अनि भर्खरै हलमा उभिरहेकी कुनै महिला पसेको जस्तो लागेको कोठा उही घरबेटी बाकै कोठा थियो। बिस्तारै घरबेटी बाको कोठा अगाडि पुग्दा उहाँको कोठाको ढोका पनि आधा खोलिरहेको अवस्थामा झैँ देखेँ। म घरबेटी बाको कोठाको ढोका ठेलौँ कि नठेलौँ भनेर अन्यलमा पर्दै थिएँ कि घरबेटी बाको कोठाभित्रबाट त बेसरी कुनै केटी चिच्याउँदै रुँदै गरेकी जस्तो सुने। त्यो चित्कार यस्तो दर्दनाक र डर लाग्दो थियो कि म त घरबेटी बाको ढोकालाई ठेल्न पनि सकिनँ, न आफ्नो पाइला पछाडि हटाई आफ्नै कोठामा भाग्न सके नै। डरले त्यहीँ जमेको झैँ उभिरहे मात्रै। त्यो चित्कार निकालिरहेकी महिला मैतिर आउँदैछ जस्तो सुनिँदै थियो। जसरी म बिउझिनु अघि पाइलाको आवाज सुनेको झैँ लागेको थियो, त्यस्तै गरी म उभिरहेको ढोकातिर त्यो पाइला आउँदैछ झैँ लाग्दै थियो। चित्कारको आवाज पनि उस्तै नजिकिँदै थियो।
मेरो मोबाइलको फ्ल्यास लाइटबाट आइरहेको गोलाकारको प्रकाश त्यो अगाडि रहेको घरबेटी बाको कोठाको आधा खोलिरहेको ढोकामै तेर्सिरहेको थियो। जब त्यो पाइला अनि महिलाको चित्कारको आवाज ढोकै पछाडि रहेको जस्तो लाग्यो, तब त्यो आउँदै गरेको चित्कार त टक्कै रोकियो अनि आधा खुल्लै त्यो ढोका बिस्तारै पुरै खुल्न थाल्यो। भित्र पुरै धुवै धुवाँ थियो। मैले खासै केही राम्ररी देख्नै सकिरहेको थिइनँ। डरले मैले मोबाइल समाइरहेको मेरो हात काँप्दै नै थिए। मोबाइलको लाइट भित्र पुगिरहे तापनि धुवै धुवाको कारण मैले राम्ररी केही देख्नै सकिरहेको थिइनँ। होइन, आफ्नै कोठा फर्किनुपर्छ भनेर साह्रै डर लागेपछि म पछाडि फर्किन खोजी नै रहेँ। डरले कडा भएको शरीर जसो तसो मैले पछाडि फर्काउन सफल भएँ अनि पछाडि नै रहेको मेरो कोठाको ढोका समाउन खोज्छु त म त्यसरी पछाडि फर्किँदा पछाडि मेरो कोठाको ढोका नभई कोठाको ढोकै अगाडि एउटी अत्यन्तै अल्की केटी थिए। निकै ठुला ठुला आँखा पारी मलाई हेर्दै थिए। त्यसका आँखा देख्ने बित्तिकै म त तल लडिहाल्न पुगेछु। अनि त त्यो केटीले एक्कासी आफ्नो मुख झन्डै आफ्नो छातीसम्म झारी बेसरी चिच्याई, शिव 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 भनी भगवानको नाम लिँदै म त पलङमा उठ्दै गरेको भनी आफैले आफैलाई पाएँ। त्यो त सबै मेरो सपना पो रहेछ। हतारिँदै छेउको मोबाइल निकाली बत्ती बालिहालेँ। बिहानको 4 बजिरहेको थियो, तर कोठामा सपनामा देखेको झैँ शीतै पर्ने जस्तो चिसो नभए तापनि अलि चिसो नै थियो। भित्तामा हेर्दा स्विचमा रातो बत्ती बलिरहेको थियो, अर्थात् बत्ती आइसकेको रहेछ। अनि हतारिँदै मैले भित्ते बत्ती बालिहालेँ। ढोकातिर हेर्दा माथि अनि तलको चुकुल लगाइएकै अवस्थामा थियो। बत्ती बालिरहेरै म ब्ल्याङ्केट ओढी पल्टिएँ। भर्खर देखेको डर लाग्दो सपना नै मेरो दिमागमा घुमि नै रहेको थियो। बिहान 7 बजे उठेर मुख धोइवरी खाना बनाएर म निस्किँदा घरबेटी बा भर्खर उठेर यताउता गर्दै थिए। आज घरबेटी बा ढिला उठेछन् भनेर सोचे। ए बा, सन्चो भएन कि क्या हो? मैले घरबेटी बाको ढोका बाहिरैबाट भित्र हुनुभएको उहाँलाई सोधेँ। उहाँले पनि टाउको हल्लाउँदै ठिक छु ठिक छु भनेर मधुरो आवाजमा भन्नुभयो। म पनि अनि बाहिर काममा निस्किएँ। यसपछिको झन्डै एक हप्ता जति बेलुका म घर आइपुग्दा घरबेटी बा खासै कुरै नगर्ने, कोठाको कोठै बसिरहनु हुने यस्तो हुनुभयो। आउँदाको दिन त भिन्नै खालको हुनुहुन्थ्यो, अहिले किन यस्तो हुनुहुन्छ भनेर मलाई अचम्म लाग्न थाल्यो। म कामबाट आउँदा पनि कुरा गर्न जाँदा खासै बोल्नु हुँदैन थियो। जिउ दुखेको छ पल्टिन्छु भनेर पल्टिहाल्नुहुन्थ्यो। त्यसैले उहाँलाई डिस्टर्ब गर्न नचाही म पनि आफ्नै कोठामा आउँथेँ। ती 7 दिनहरूमा भने मैले एउटा कुरामा ध्यान दिएको थिएँ। त्यही म डेरामा बसेको घरको छिमेकी घर, त्यो 5 तल्ले घरलाई। त्यो मैले राति कुनै त्यस्ती अल्की केटी, त्यस्ती मुख च्यातिएकी केटी त्यो घरभित्र आएको डर लाग्दो सपना देखेको रातपछि कुनै साँझ वा रात पनि मैले त्यो घरमा चहल पहल नै देखिनँ। दिउँसो त म आफै अफिसमा हुन्थेँ, साँझ आउँदा पनि सुनसान, राति पनि सधैँ अँध्यारो नै हुन्थ्यो। त्यसैले मलाई साह्रै अनौठो लागिरहेको थियो। न त घरबेटी बासँग मैले त्यस छिमेकी घरमा को को बस्छन् भनेर राम्ररी कुरा गर्न पाएको थिएँ नै। बरु त्यही घरभित्र गएर बुझ्नु पर्ला भनेर मैले सोचेँ। त्यो टोलमा बस्न थालेको पनि झन्डै 2 हप्ता भयो। वरपरका अरू घरका छिमेकीहरूलाई पनि मैले भेटिसकेको थिएँ। कता बस्छौ बाबु भने मलाई अलि परका छिमेकीहरूले सोद्धा त्यो पहेँलो भुइँतल्ले घरमा भने मैले उत्तर दिन्थेँ। ए, त्यो बाले सक्ने रहेछन् भाडामा राख्न भनेर वरपरका सबै अचम्म पर्थे। जुन खालको प्रतिक्रिया सुन्दा म आफैलाई अचम्म लाग्थ्यो। म पनि अनि मिजासिला छन् नि बुढा, मलाई त उहाँ साह्रै बेस मान्छे लाग्छ भनी उत्तर दिन्थे। वरपरका सबै छिमेकीहरूसँग त कुराकानी गरी चिनजान गरिसकियो, अब बाँकी रह्यो त्यही 5 तल्ले घर। त्यसैले बरुमा आफै त्यो 5 तल्ले छिमेकी घरमा जानु पर्ला भनेर सोचे। अनि त्यहाँ गई आएपछि बरु घरबेटी बासँग त्यो 5 तल्ले घरका मान्छेहरूको बारेमा थप कुरा गरौँला भनेर म एउटा शनिबारको दिन दिउँसो 4 बजीतिर त्यो घरमा जाने निधो गरेँ। त्यसैले त्यो घरको गेट खोल्न खोजेँ, तर गेट खुल्दै खुलेन। गेटको ह्यान्डल हल्लिँदा पनि हल्लिएन। छेउमा एउटा घन्टी थियो, त्यो थिचेँ, तर त्यो बजेको आवाज नै सुनिन।
घन्टी चलिरहेको छ छैन बुझ्नै सकिनँ। सायद भित्र बज्यो कि भनेर पनि एकैछिन उभिरहेँ, तर घरभित्रबाट बाहिर कोही पनि आएन। म त्यसरी उभिरहँदा आँगनमा लागेका घाँसपातहरू निहाल्दै थिएँ। अनौठा थिए ती सबै घाँसपातहरू। होइन, बत्तीको लाइन घरमा अझै छैन कि क्या हो? घरभित्र कोही छँदै छैनन् कि? कतिखेर आउँछन् जान्छन् थाहै नहुने रहेछ। हुन त म दिउँसो ब्याङ्कमा हुन्छु, कहाँ दिउँसो आवत जावत गरेका थाहा पाउनु त अनि। यति सोची म बाहिरै डुल्न भनी निस्किएँ। 2 घन्टा यताउता डुलेर म डेरामा फर्किँदा त्यो 5 तल्ले छिमेकी घर त मैले त्यो घरलाई पहिलो साँझ देख्दा जस्तो खालको झिलिमिली देखेको थिएँ, उस्तै झिलिमिली देखेँ। फेरि आँगन पनि चिरिच्याट्ट परेको, अघि नसम्म कस्तो अनकन्टार जस्तो देखेको एक्कासी चिरिच्याट्ट देख्दा अचम्म लाग्यो। हुन पनि आँगन एउटी महिलाले बढाल्दै गरेकी देखेँ। ए, मान्छेहरू आइहालेछन्, कति छिटो मिलाउने है यताउति, मैले आफैलाई भने। अनि गेट नजिकै उभि फेरि बेल बजाएँ। अब चाहिँ त्यो बेल बजेको म आफैले सुने। जसरी मैले बेल बजाएँ त्यसरी नै त्यो बढाल्दै गरेकी महिलाले बढाली नै रही हजुर भनेकी सुने। ए सुन्नुहोस् न, म चाहिँ यो छेउको घरमा डेरामा सरी आएको थिएँ, छिमेकीको नाताले यसो घरका मान्छेहरूसँग अलि चिनजान गरौँ भनेको। मैले यति भन्नासाथ त्यो बढाल्दै गरेकी महिला एकैछिन है भनी सिधै भित्र गई। मतिर उनी फर्किएकी नै थिइनन्। अनि एउटा बुढो बुढो मान्छे बाहिर आए। आउनुहोस् न भित्र, घरको मूल ढोकैमा उभि त्यो बुढो मान्छेले भने। मैले पनि गेटको ह्यान्डल घुमाएँ। घतरक्क गेट खोलियो। अघि न बन्द गरी बाहिर गएका रहेछन् भनेर मैले ठम्म्याएँ। कति छिटो त्यो केटीले आँगनका घाँसहरू सिनित्तै पारी काटिसकेछिन् भनेर मैले टिलिक्कै टल्किरहेका आँगनतिर हेर्न थालेँ। निकै राम्रो ढुङ्गोले सजिएको थियो आँगन। गेटभित्र प्रवेश गर्ने बित्तिकै घर त बाहिर भन्दा आँगनबाट पो गजबको देखियो। बत्ती नै बत्तीले सजिएको, चारैतिर कस्तो राम्रो, कस्तो सफा, कस्तो चम्किलो। त्यो घरको बुढो मान्छे अगाडि पर्ने बित्तिकै मैले प्रश्न गरेँ, मैले तपाईँलाई डिस्टर्ब त गरिनँ होला नि है?
होइन होइन, किन डिस्टर्ब गर्नु, छिमेकी भएर चिनजान गर्न आउनु भएको छ, आउनुहोस् भित्र।
त्यो मान्छेले मलाई भित्र निमन्त्रणा गरे। म पनि हुन्छ नि त भनी भित्रै गएँ। खासमा चिनजान पनि भइदिने, साथै म काम गर्ने ब्याङ्कले सुरु गरेको केही खाताका प्रकार अनि अफरको पनि कुरा गरौँ भनेर पनि आएको हो। म चाहिँ ब्याङ्कको मार्केटिङ शाखामा छु क्या। मैले उहाँहरूले मलाई अनौठो छिमेकी नसोचुन् भनेर आफ्नो कुरा प्रस्ट्याइहालेँ। हुन पनि म ब्याङ्कको मार्केटिङ शाखामा रहेकोले वरपर जता नयाँ ठाउँमा जाँदा पनि ब्याङ्कको मार्केटिङको काम गरिहाल्थेँ। जति मार्केटिङ गर्यो उति ब्याङ्कलाई फाइदा पनि हुन्थ्यो अनि मलाई बोनस पनि पाइन्थ्यो। चिनजान अनि कुराकानी पनि हुने, पैसा र समय दुवै पाक्ने, दुईटै हातमा लड्डु।
अहिले खासमा मेरो छोराको बिहेको तयारी हुँदैछ, खाताका अफरको कुरा चाहिँ पछि गरौँला नि, हुँदैन?
त्यस बुढो मान्छेले उत्तर दिए। झन्डै 2 हप्ता अगाडि नै मैले जुन किसिमले बेला बेला झिलिमिली देखेको थिएँ, हुन पनि विवाहको चहल पहलकै झैँ त देखेको थिएँ, त्यो त्यही त रहेछ भनेर बुझेँ। अनि त्यो बुढो मान्छेलाई बधाई दिई उहाँको व्यस्त समयलाई अहिले नलिने, बरु पछि भेटौँला भनेर म त्यताबाट निस्किएँ। छेउको भुइँतल्ले पहेँलो डेरा घरको सानो आँगनमा बसी मेरा घरबेटी बा भने चिया पिउँदै हुनुहुन्थ्यो।
बाबु, चिया पिउने हो?
उहाँले मलाई सोध्नुभयो। मैले पनि आज घरबेटी बालाई अलि सन्चो भएछ भनेर बुझी हुन्छ भनिदिएँ। केही मिनटमै उहाँले चिया लिएर बाहिर आउनु भएपछि मैले घरबेटी बालाई सोधेँ, ए बा, ऊ त्यो घर छ नि, यो 5 तले घर क्या, त्यो घरमा त बिहे हुन लागेको रहेछ नि है। घरि सुनसान झैँ लाग्छ त घरि मान्छे रहेका झैँ, दिउँसो चाहिँ कता जाने रहेछन् यी छिमेकीहरू, अन्तै घर छ कि क्या हो, तपाईँलाई थाहा छ कि? मेरो त्यो प्रश्नपछि घरबेटी बा एकैछिन मलाई टोलाई हेरिरहे अनि एक्कासी आफ्नो घरको ढोकातिर हेर्दै भन्न थाले,
ए शान्ति, शान्ति, खै कता गयो?
यति भनी उहाँ घरभित्र पसे, जुन देखेर म त अचम्मै परे। झन्डै एक हप्तादेखि राम्ररी बोल्न पनि छाड्नु भएको घरबेटी बा एक्कासी बोल्नु भएको र त्यो पनि को केटीको नामले बोलाउँदै त्यसरी घरभित्र गएको, त्यो सबै साह्रै अनौठो लाग्यो। उसै त बुढा भइसकेका घरबेटी बा उहाँको दिमागी हालत ठिक छैन कि क्या हो झैँ मलाई लाग्न थाल्यो। त्यसैले उहाँलाई मैले केही भनिनँ। घरबेटी बा अनि 5 मिनट जति भित्र भुलिएपछि बाहिर आउनुभयो अनि छेउमा बसी भन्न थाल्नुभयो,
मेरी छोरी शान्तिको पनि डाक्टरसँग बिहे भएको हो नि बाबु, साह्रै जाति छन् ज्वाइँ साहब।
घरबेटी बाको छोरीको नाम शान्ति रहेछ भनेर बल्ल मैले बुझेँ। अनि भर्खरै बोलाउनु भएको चाहिँ आफ्नै छोरीलाई नै हो कि भनेर पनि सोच्न थालेँ। उहाँकी छोरी आउनु भएको पो छ कि भनेर मैले घरबेटी बालाई प्रश्न गरेँ।
अहिले त आएकी छैन, तर बेला बेला आइरहन्छे।
अनि डाक्टरसँग बिहे गरिदिएको कुरा जुन भन्नुभएको थियो त्यहाँतिर मेरो ध्यान गयो। उहाँले डाक्टरका कुरा गर्नुभएपछि मेरो मन पनि पोल्न थाल्यो। डाक्टरी पेसामा मेरो इच्छा जुन थियो तर पुरा हुन सकेन त्यो इच्छा।
मलाई पनि त डाक्टर पढ्नु थियो नि बा, आधा स्कलरसिपमा नाम निकालेको पनि थिएँ नै। तर के गर्नु, दिदीको बिहे त्यही ताका थियो, राम्रो घरका केटाले दिएको, दाइजो पनि उस्तै गरी ढाड सेक्ने गरी मागिहाले, बाले पनि पुर्याउनै पर्यो। त्यसैले मेरो डाक्टरी पढाइको लागि राखेको लाखौँ लाख पैसा पनि दिदीको दाइजोमै खनाइयो। त्यतिले अझ कहाँ पुग्थ्यो र, घर खेत बन्धक राखी ऋण लिएरै दाइजो दिई धुमधामसँग दिदीको बिहे गरियो। यसरी पैसा किन खनाउनु, कुरा गरौँ न केटाहरूसँग भन्दा मलाई मेरै बुबाले पनि साह्रै गाली गरे। हेर समाज हो, लाज हुन्छ, गर्नुपर्छ भनी कुरा टारिदिनु भयो। मैले भिनाजुसँग पनि कुरा गर्नु खोजेँ। सुरुमा त भिनाजुले पनि मेरो कुरा बुझ्नु भएको जस्तो कुरा गर्नुभयो, तर उहाँका बुबा आमाले मान्नु भएन भनी मलाई दिदीले सुनाउनु भयो। प्रेम विवाह गर्न लाग्नु भएको भिनाजुले दाइजोको कुरा मनाउन नसकेको देख्दा मलाई त साह्रै अचम्म लागेको थियो। अझ हेर्नुहोस् त घरबेटी बा, मेरो लागि त्यो पैसा छाडिदिनु भएको भए म अहिले डाक्टर भइसक्ने थिएँ। कोही डाक्टर भएको देख्दा नै आफूले आधा पैसा बचाई पढ्ने मौका पाउँदा पाउँदै पनि पढ्न नपाएको कुरा पो याद आउँछ मलाई। मैले एकदमै गम्भीर हुँदै घरबेटी बालाई आफू डाक्टरी अध्ययन सुरु गरिसक्दा पनि अध्ययन अगाडि बढाउन नदिएको बाध्यतामा दाइजोमा डाक्टरी अध्ययनको पैसा हाल्नु परेको कुरा सुनाए। माया प्रेममा परेका मेरा दिदी अनि भिनाजुले समेत दाइजोको विषयलाई पचाउन सकेनन्। भिनाजुले आफ्नो परिवारलाई मनाउन सकेनन्। यही कुराले मलाई बेला बेला खाइ नै रहन्थ्यो। यही कारण त मैले डाक्टरी अध्ययन गर्न सकिनँ भन्ने कुराले मन भत भत आगोमा पोलेको झैँ पोलिरहन्थ्यो। आँखाबाट रिस अनि नैराश्यताको आँसु झर्न लागेपछि मैले त्यसलाई पुछि भन्न थालेँ,
अब के नै गर्न सकिन्छ र, ठिकै छ, होइन त घरबेटी बा?
टाउको उठाएर हेर्दा घरबेटी बा उही छिमेकी पाँच तल्ले घरलाई नै हेर्दै हुनुहुँदो रहेछ। घरबेटी बा त आँखा पिलपिल पार्दै ए शान्ति शान्ति भन्दै हुनुहुन्थ्यो।
ए शान्ति,
अघि नै पनि शान्ति शान्ति भन्दै घरबेटी बा केही बडबडाउँदै हुनुहुन्थ्यो, अझै पनि उस्तै भन्न थाल्नुभयो। मैले घरबेटी बातिर हेरी सोधेँ,
अनि शान्ति चाहिँ तपाईँकी छोरी हो घरबेटी बा?
घरबेटी बाले आँसुले टलपलिरहेका आँखा उही पाँच तल्ले घरमै राखिरही एक्कासी मुखमा मुस्कान छरेर भन्न थाल्नुभयो,
हो नि बाबु, मेरी छोरी हो नि शान्ति, नाम जस्तै अत्यन्तै शान्त स्वभावकी छोरी।
त्यति भनी फेरि मुस्कान हराइहाल्यो। मैले अनि घरबेटी बालाई सोध्न थालेँ,
अँ साँच्ची, अस्ति नै पनि त्यो मिठो पकौडा पकाउनु भएको थियो नि घरबेटी बाले, त्यो पकौडा पकाउँदा पनि छोरीलाई नै सम्झी भावुक हुनुभएको थियो है। अँ साँच्ची कता हुनुहुन्छ नि उहाँ? उहाँ पनि विदेशिनु भयो कि क्या हो?
त्यति भन्ना साथ घरबेटी बा दङ्ग पर्दै उत्तर दिन थाल्नुभयो,
कहाँ हुनु नि बाबु, यतैतिर त छे नि मेरी छोरी, कहाँ जान्छे मलाई छोडी, मेरी छोरी त मलाई अत्यन्तै माया गर्छिन् त, यहाँबाट जा भन्दा पनि जाँदिन त्यो, जब्बर छे जब्बर, मायाको खानी छे।
त्यो सुनेपछि मलाई खुसी लाग्यो।
अनि किन भावुक हुनुभएको त बा छोरीलाई सम्झिएर?
मैले उहाँलाई सोधेँ,
यो मेरो भुइँतल्ले घर छ नि बाबु, तिम्रो डाक्टरी अध्ययनकै व्यथा छ यसको पनि। जम्मा गरी राखेको सबै पैसो उही एउटी छोरीको भव्य बिहे गरिदिन अनि बिहेमा महँगा महँगा दाइजो दिनै गयो। डाक्टर ज्वाइँ साहबको डिमान्ड पुरा गर्दा गर्दा सकियो नि। ल हेर त, पिल्लर मात्रै उठेको यो मेरो घर, घर चाहिँ फेरि जस्ताको त्यस्तै भयो, के गर्नु।
यति सुनेपछि मलाई कता कता नरमाइलो लाग्यो। बिचरा बुढा हुँदै गइरहेका घरबेटी बा एउटी छोरीको बिहेमा पानी खनाएको झैँ पैसा खर्चिनु भएको रहेछ। मतिर हेर्दै घरबेटी बा दङ्ग परिरहनु भएको थियो।
होइन, यो दाइजो प्रथाले त गर्नु गर्छ नि घरबेटी बा, कतिको त ज्यानै लिन्छ।
मैले यति मात्रै के भनेको थिएँ, घरबेटी बा मतिर फर्किरहेको अवस्थाबाट फनक्क पछाडि फर्की उही छिमेकी पाँच तल्ले घरतिरै हेरी शान्ति ए शान्ति शान्ति भनी रुन्चे स्वरमा नाम लिई नै रहनुभयो।
ए छोरी, ए शान्ति, ए छोरी शान्ति।
घरबेटी बाको एकाएक बदलिरहने बोलीको भाव देखेर त साँच्चै बुढाको दिमागी हालत ठिक छैन कि क्या हो झैँ लाग्न थाल्यो। त्यसैले मैले उठी घरबेटी बालाई समाई बा भित्र जाउँ भनी उहाँको कोठातिर लगेँ।
त्यसरी भित्र जाँदै गर्दा बरन्डामा मैले राति जस्तो सपनामा देखेको थिएँ त्यस्तै खालको महिलाको आकृति उभिरहेको झैँ पो झट्ट देखेको हो कि जस्तो लाग्यो। मेरो कोठाको ढोका अनि घरबेटी बाको कोठाको ढोकाको बिचमा कुनै महिला उभिरहेकी झैँ आकृति थियो त्यो। तर जसरी देखेँ त्यसरी नै एक सेकेन्डमै हराएको झैँ लाग्यो पनि। त्यो देख्न साथ म त झसङ्गै भएँ। सपनाको दृश्य विपनामा भएको झैँ पो एकैछिन लाग्यो त लौ, निन्द्रा पुगेको छैन कि क्या हो मलाई भनी सोचे। घरबेटी बा त टोलाउँदै अझै पनि शान्ति शान्ति भन्दै हिँड्दै हुनुहुन्थ्यो।
ए छोरी, ए शान्ति, ए छोरी शान्ति।
बुढाको दिमाग साँच्चै ठिक ठाउँमा रहेनछ भनेर प्रष्टिसकेको थियो। म भने घरबेटी बालाई डोराउँदै अनि वरपर हेर्दै फेरि भर्खरै देखेको दृश्य नै सोची साँच्चै भर्खरै मैले कुनै महिलाको आकृतिलाई देखेकै थिएँ कि भ्रम होला भनेर यताउता हेरी घरबेटी बाको कोठाभित्र उहाँलाई पुर्याई उहाँको पलङमा सुताएँ। घरबेटी बाको कोठाको भित्तामा कतै 3 जना रहेको तस्बिर थियो त कतै 2 जना। प्राय थिए त घरबेटी बा अनि घरबेटी बा जस्तै देखिने एउटी केटीको, जो नै थिइन् होली शान्ति, उहाँको छोरी। बुवाको यस्तो मानसिक हालत खस्किसकेको झैँ छ, डाक्टरसँग बिहे भएको भन्थे बुढाले। बुढो बाउलाई यत्तिकै छाडी श्रीमानसँग विदेशीय छिन् कि क्या हो छोरी? खोइ 2 हप्तामा एकचोटि यता आएको देख्दिनँ। घरबेटी बा भने छोरी आउँछिन्, कहाँ जान्छिन् र भनिरहन्छन्। बिचरा बुढालाई त अस्पतालको जरुरत छ जस्तो लाग्दैछ। तस्बिरहरू हेर्दै आफैसँग म बडबडाउन थालेँ। जति हेर्थे उति तस्बिरकी केटी घरबेटी बा घरबेटी बा जस्तै देख्थे, अर्थात् उही हुन् शान्ति भनेर पक्का भइसकेको थिएँ। समय त्यतिन्जेल भर्खर रातिको 8 बज्न लाग्दै थियो। त्यसैले म अझै यताउता बरन्डातिर हेरी बाहिर आएँ। घरबेटी बाको दिमागी हालत ठिक छैन रहेछ भनेर पक्का भएपछि बुढा उठी कहाँ मूल ढोका लगाउन सक्लान् र भनेर म आफैले मूल ढोकाहरू सबै ढाम्म ढुम्म लगाएर घरबेटी बाको ढोका पनि ढ्याम्मै लगाई आफ्नो कोठाभित्र पसेँ। एक प्याकेट चाउचाउ उमाले अनि त्यो खाएँ। त्यति खाएर म एकैछिन मोबाइल चलाइवरी अनि सुतेँ। म सुतिरहेको बेला राति मेरो खुट्टा एक्कासी चिसो हुन थाल्यो। यस्तो चिसो हुन थाल्यो कि कसैले मेरो खुट्टामा औँलाहरू झैँ बरफले छुवाई जिस्काउँदै छ झैँ। बिस्तारै त्यो बरफ नभई कसैको हात हो भन्ने कुरा दिमागमा आउन थालेपछि झसङ्गै भई म जुरुक्कै उठिहालेँ। उठेपछिको त्यो दृश्य त मलाई अहिले पनि याद छ। मेरो खुट्टा छेउमा थिए उस्तै खालकी अल्की केटी जसलाई मैले सपनामा देखेको थिएँ, जो ढोक्कै अगाडि उभिएकी थिए। तर यो समय भने मैले कालो आकृति मात्रै देखिरहेको थिएँ। उस्तै खालको आकार र जिउडाल भएको कोही उभिरहेको जस्तो लाग्दै थियो। अन्धकार कोठामा कुनै अल्की महिला झैँ अत्यन्तै कालो र अँध्यारो महिलाको आकार देख्दै थिएँ। डरले मैले हतार हतार मोबाइल समाई फ्ल्यास लाइट बालिहालेँ अनि जसरी मैले मेरो मोबाइलको लाइट बालेँ त्यसरी नै कोठामा त कोही पनि नरहेको बुझेँ। डराउँदै म त वरिपरि हेरि नै रहेँ। झरेको बेला पानी नपरी पनि बस्नै नसक्ने। बाहिर पानी उस्तै गरी पर्दै नै थियो। झ्यालबाट बाहिर यसो हेर्दा त्यो छिमेकीको 5 तल्ले घर भने अझ धेरै झिलिमिली झैँ देखेँ। समय हेर्छु रातिको 2 बजिरहेको छ। त्यही घरको छतमा भने को छ कि क्या हो झैँ देखेको जस्तो लाग्यो। यसो हेर्छु त्यस्तो झरीमा पनि कुनै महिला उभिरहेकी जस्तो मैले देख्दै थिएँ। म त डरले झ्यालबाट सिधै पलङमा पुगिहालेँ अनि त्यस रात म सुत्नै सकिनँ। सुत्दै सुतिनँ पनि, पुरै जागा भई ल्यापटपमा घरि के हेर्दै त घरि के, त्यसरी नै बिहानको 5 बजेसम्म बसी नै रहेँ। अनि 5 बजेपछि मर्निङ वाकको लागि भनेर बाहिर निस्किएँ। पानी भने परि नै रहेको थियो, तर पनि छाता ओढी ओढी म निस्किएँ। त्यो छिमेकी 5 तल्ले घरको छेउबाट जाँदा बिचको तल्लामा 3-4 जना मान्छेहरू उभि मै हिँडिरहेको बाटोतिर हेर्दैछन् जस्तो लाग्न थाल्यो। साँच्चै हेर्दैछन् कि क्या हो भनेर एकैछिन उभि त्यो घरतिर हेरे। उभिँदा भने मैले कसैलाई देखिनँ अनि म दौडी अगाडि बढिहालेँ। घरबेटी बा नै अलि दिमागी हालत ठिक नभएका जस्ता छन्, फेरि डेरा पनि कस्तो कस्तो लाग्न थालेको छ, छिमेकी पनि उस्तै, डेरा सर्नु पर्ला कि क्या हो भनेर सोची म हिँड्दै नै थिएँ। अनि 1 घन्टापछि बिहानको 6 बजे म डेरामा फर्किएँ। यतिन्जेल त्यो 5 तल्ले घर फेरि शान्त भएको झैँ भइसकेको थियो, बत्ती एउटै नबोलेको। यो घरका मान्छेहरूको नौटङ्की त बुझ्नै सकिएन बा। बिहे तयारी रे, घरि झिलिमिली बत्ती हाल्छन् त घरि निकालिहाल्छन्, कहिले चकिलो संसार त कहिले अनकन्टार, खै के हो के।
मैले त्यही घरको गेट अगाडि उभि घरतिरै हेर्दै भने अनि भुइँतल्ले त्यो पहेँलो डेरा घरको कोठामा आई नुहाई धुवाई गरे, खाना बनाई वरी म अफिस पुगेँ। फेरि 3 दिनसम्म नै मैले त्यो घरबेटी बालाई भेट्दै भेटिनँ। म पनि आफ्नै काममा व्यस्त भएँ। अनि चौथो दिनको बेलुकाको कुरा हो। मलाई कस्तो त्यो दिउँसपुरी समोसा खाउँ कि खाउँ जस्तो लागेको थियो। त्यसैले पसलबाट केही मिठा समोसाहरू किनी म डेरा आएको थिएँ। अनि घरबेटी बालाई पनि खुवाउन खोजौँ अनि उहाँको अवस्था पनि हेरिहेरौँ भनेर उहाँको ढोका ढकढकाउन थाले। 5 मिनटसम्म लगातार ढोकामा उभि ढकढकाउँदा पनि ढोका नखोलेपछि कतै बुढालाई केही त भएन भनेर बेसरी हातले डङ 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 ढोकामा हान्न थाले। अनि घरबेटी बा घरबेटी बा भनी कराउन थाले। त्यही बेला मैले त्यसरी ढकढकाउँदा ढकढकाउँदै ढोकाको लक भित्रबाट घद्रक्क गरी कसैले खोलेको झैँ आफै खुल्यो। तर अलिकति होड परेको अवस्थामा ढोका भने बन्द नै थियो। अनि जसरी त्यो ढोकाको लक खुल्यो त्यसरी नै मेरो सपनामा कुनै महिला रोएको आवाज जस्तो थियो ठ्याक्कै त्यस्तै सुनियो। त्यो कोठाभित्रैबाट जस्तो सपनामा थियो उस्तै खालको हुन खोजेको झैँ उस्तै गरी घरबेटी बाको कोठाभित्रबाट रोएको आवाज पो सुने। सपनामा पो डरले मेरो जिउहरू हल्लिन सकेको थिएन। सपनामा त मेरो डरले जमेको जिउलाई फर्काउन खोज्दा म पछाडि फर्किँदा कुनै डर लाग्ने महिलालाई देखेको थिएँ। त्यसैले आफ्नो कोठातिर फर्किन मेरो मनै भएन। किन हो किन मेरै पछाडि त्यही केटी जसलाई मैले सपनामा देखेको थिएँ त्यही उभिएकी हुन्छे जस्तो लाग्दै थियो। त्यही भएर डरको कारण मैले बोकिरहेको समोसाको झोला पनि मैले त्यहीँ मिल्काएर म त बाहिर भागिहालेँ। मुटु त मेरो डरले अत्यन्तै बेसरी ढुकढुक ढुकढुक गरिरहेको नै थियो। डरले मैले यताउति हेर्दै गर्दा छेउको त्यो 5 तल्ले घरको आँगनमा भने अस्ति न बढाल्दै गरेकी केटी फेरि उस्तै गरी आँगन बढाल्दै गरेकी नै देखेँ। भर्खरै घरबेटी बाको कोठाभित्रबाट सुनेको डर लाग्दो आवाजको कारण मलाई त आफ्नो डेरा घरबाट निस्किन मन लाग्दै थियो। शान्ति शान्ति भनी घरबेटी बा बेला बेला बोली टोलाइरहने, कतै मरि पो सकिन् कि उनको छोरी शान्ति, अनि आत्मा बनी आइरहन्छन् कि? र सपनामा देखेको राति मेरो खुट्टा चिसै हातले छोएको हलमा मैले देखेको र भर्खर सुनेको त्यो रोदन सबै उही शान्तिको पो हो कि भनेर एक्कासी मेरो दिमागमा त्यो कुरा झट्टै आइहाल्यो। त्यस्तो कुरा चल्न थाल्यो। त्यसैले म उही 5 तल्ले छिमेकको पर्खाल छेउमा पुगी, बहिनी ए बहिनी सुन्नुहोस् न, म डेरामा बसेको यो घरबेटी बाको छोरी कता छिन् तपाईँलाई थाहा छ? हतारिँदै आत्तिएको आवाजमा मैले एकै सासमा त्यो प्रश्न सोधेँ। उनी छिमेकी भएकीले केही थाहा होला कि भनेर। साथै त्यो घरबाट बाहिर आएपछि भर्खरैसम्म सुनेको त्यो डरलाग्दो रोदनको डर अलि कम भइसकेको थियो। बुवालाई अलि गाह्रै छ नि, के गर्नु, मरिहाले। बढाल्दै नै रही त्यस केटीले त त्यसरी नै उत्तर दिन् अनि सिधै आफ्नो घरतिर जान थालिन्। होइन, यताका मान्छेहरू नै यस्तै खालका छन् कि क्या हो, केही कुरा राम्ररी भन्नै सक्दैनन् भन्ने सोची म उही महिलाको पछि पछि गई सोध्न खोजेँ। म भ्रमको संसारमा छु जस्तो लाग्दै थियो। यहाँ हुँदै चाहिँ के छ भनेर मलाई बुझ्नु नै थियो। त्यसैले यिनीहरूलाई नै सोध्छु भनेर म त्यस घरको मुख्य बुढोलाई भेट्छु कि भनेर भित्र गएँ। त्यो बढाल्दै गरेकी अवस्थाबाट सट्टै भित्र पसेकी बुहारी जस्ती देखिएकी केटी भने अझै पनि हिँड्दै नै थिइन्। अनि बहिनी, यहाँ घरबेटीको छोराको बिहेको कुरा चल्दैछ भनेको होइन र भने? मैले त्यो प्रश्न सोध्न नपाउँदै मेरो पछाडिबाट आवाज आयो,
मेरै बिहे त हो नि, र यिनै त हुन् मेरी बुढी।
म त्यतिन्जेल घरभित्र पसिसकेको थिएँ। मेरो पछाडि मैले भेटिसकेको बुढो मान्छे र उनको छोरो थियो। दुवैजना बाउ छोराको अनुहारको भाव घरि हाँस्न खोजेको त घरि रुन खोजिरहेको त्यस्तो पो देखिँदै थियो। एक्कासी उही महिलाको डर लाग्दो रोदन जुन मैले त्यो भुइँतल्ले पहेँलो घरमा सुनेको थिएँ त्यही मेरो कानै छेउमा पर्यो। मुखै लिएर आएर मेरो कानैमा कराएको जस्तो। हुत्तिएर छेउमा हेर्छु त त्यो घरिघरि बढालिरहेको देखिएकी केटी त म डेरामा बसेको घरबेटी बाको कोठाको भित्तामा टाँगिएको फोटो त्यही फोटोभित्रकी केटी पो रहेछिन् भनेर बुझेँ। मैले घरबेटी बालाई कोठामा सुताउँदा उनको भित्ते फोटोहरू निहालेर हेरेको थिएँ। उनकी छोरी पो हुन् भनेर फोटोमा मैले जसलाई देखेको थिएँ उही केटी थिइन् मेरो अगाडि। त्यो 5 तल्ले घरमा बढाल्दै गरेकी केटी त मेरा घरबेटी बाको छोरी पो रहेछिन्।
मतिर हेर्दै बेसरी रुँदै थिइन् उनी। उनको रोदन बिस्तारै ठूलो हुँदै थियो अनि जति जति ठूलो हुन्थ्यो उति उति मेरै अगाडिकी त्यस केटी त मैले सपनामा देखेको डर लाग्दी महिला उनकै रूपमा पो फेरिँदै थिइन्। त्यो डर लाग्दो आँखा भएकी महिला अनि आधा मुख च्यातिएर तल छातीसम्म खसेको त्यस्ती महिला फेरि उस्तै गरी गालाहरू चरक्क चर्किए, चिउँडो पट्टै फुट्यो अनि आधा मुख तल छातीसम्म झट्टै खसिहाल्यो र सपनामा नै झैँ बेसरी कराउन थाले। जति त्यो महिला कराउँथे उति उति त्यो घरको भित्री भाग उजाड भएको, कालो धुवै धुवाँ भएको जस्तो देखिन्थ्यो। अनि त्यो घरको घरमालिक बुढो र उसको छोरो अनि अर्को बुढी महिला ती सबै भने बिस्तारै बिस्तारै डढेका जस्ता देखिँदै थिए। आगोले उनीहरूको शरीर बल्दै गरेको झैँ देखिन थाले। म त डरले कसरी आँट जुटाएछु अनि दौडिँदै त्यो घरभित्र जसरी आएको थिएँ त्यसै गरी बाहिर आँगनमा पुगेँ। आँगनमा पनि भने टिलिक्क टल्किने ढुङ्गो नभई घाँसै घाँस उम्रिएका त ठाउँ ठाउँमा फुटेका ढुङ्गो जीर्ण अवस्थामा रहेको जस्तो देखेँ। गेट खुल्लै रहेको कारण गेटबाट बाहिर निस्किन सकिहाले र जसरी मैले पछाडि फर्किएर हेरेँ त्यसरी नै डढिसकेका तीन शरीर अनि एउटी मुख च्यातिएकी मुख पेटसम्म खसेकी यस्ती डर लाग्दी आइमाई सबैजना कराउँदै मतिर हेर्दै नै थिए। यस्तो कहाली लाग्दो दृश्य पो मैले देखेँ। म त त्यो गल्लीबाट बाहिरतिर दौडिएँ। भर्खरै साँझको 6 त बज्दै थियो। म हस्याङ फस्याङ गर्दै यताउता हेर्दै दौडिँदै त रोकिँदै यस्तो गरेको देख्दा छेउका पसलका मान्छेहरूले मलाई समाई सम्हाल्न खोजे। बिस्तारै त्यता मान्छेहरू पनि थुप्रिन थाले अनि मान्छेहरू थुप्रिएपछि प्रहरीहरू पनि आए। म भने यस्तो आत्तिएको थिएँ कि डढेको मान्छे डढेको मान्छे भनेर मात्रै म कराउँदै थिएँ। म बेला बखत गइरहने होटेलको साहु पनि त्यता आएको थियो। उसले मलाई देखिरहेको कारण प्रहरीहरूलाई उसले केही होइन तर्सिएका मात्रै हुन् यिनी, यिनलाई तर्सायो जस्तो छ भनी कुरा सुनाए। प्रहरीहरू पनि त्यो सुनेपछि केही बुझेका झैँ उनीहरू पनि फर्किए। अनि त्यो साहुले के भयो, तपाईँ साह्रै आत्तिनु भएको देख्दैछु, मलाई भन्नुहोस् त भनी सोधेपछि मैले त्यो छिमेकी 5 तल्ले घरको बारेमा सुनाएँ। त्यता बिहेको चहल पहल रहेको, तर त्यता पुग्दा एक्कासी त्यहाँका मान्छेहरू कोही डढेका त एउटी महिलाको मुखै च्यातिएको पो देखेँ भने। मेरो त्यो कुरा सुनेर वरपर उभिरहेका मान्छेहरू पनि अझै पनि उस्तै रहेछ, राम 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 राम, के गर्ने होला त, अब यहाँबाट त जानु पर्ला जस्तो छ, बस्न टिक्न फेरि नदिने हो कि भनी सबैजना बडबडाउन थाले। होटेलको साहुले मलाई अनि त्यताबाट आफ्नो होटेलमा लगे। चिसो सरबत अगाडि राखी नआत्तिनुहोस् भनी शान्त पारे अनि मलाई अत्यन्तै डर लाग्दो र दुःखद घटना उहाँले सुनाए। तपाईँलाई त थाहै रहेनछ, तपाईँ भाडामा बस्नु भएको घरको बुढो झन्डै 16 वर्ष अगाडि यो ठाउँमा आई त्यो भुइँतल्ले पहेँलो घर बनाएको उसले। हेर्नुहोस् है, उनको एउटी छोरी थिइन्, नाम जस्तै शान्त स्वभावकी शान्ति। बिचरी कस्ती मिजासिलो थिइन्, राम्री भएपछि त्यही त हो। उनलाई त्यही छिमेकी 5 तल्ले घरको डाक्टर केटोले मन परायो, तर धनी भएर पनि विवाहमा भने त्यो घरका सबैलाई धेरै दाइजो चाहिने रहेछ। हेर्नुहोस् है कस्तो विकृति हो यो दाइजो भन्ने चिज। हाम्रो घर गृहस्थीमा प्रवेश गर्नु छ भने एउटा एसी, 12-15 तोला सुन, एउटा गाडी यस्तो यस्तो दिनुपर्छ भनेर धेरै माग राखेछन्। शान्ति नानीलाई भने डाक्टर नै बिहे गरिदिने शान्तिको बुबाको पहिल्यैदेखि ठुलो धोको रहेछ। त्यसैले उनको बुबाले आफ्नै छोरीको लागि जे पनि गर्ने भएकाले घर बनाउने पैसो, ब्याङ्क ब्यालेन्स, साथीभाइ इष्टमित्रहरूबाट पनि टन्नै ऋण, यसरी भएभरको सबै आफ्नो ढुकुटी रित्याएर बिहे गरिदिएका रहेछन्। धुमधाम साथ बिहे गरिदिए नि। ल हेर्नुहोस् त अब केटीको माइत पनि 10 पाइला नजिकै, दिउँसो माइत अनि बिहान बेलुका घर। बुढा बाउलाई छोरीले हेरिहाल्छ नि भनेर हामी सबैजनाले पनि यही अनुमान लगाएका थियौँ। तर त्यो 5 तल्ले घरका धनाढ्यहरूको कुबुद्धिले बिचरी शान्ति नानीलाई अझ यो माग तेरा बाउसँग, तेरो लागि त जे पनि गर्ने रहेछ तेरो बाउले भनेर पैसोको माग बढाइ नै रही यातना दिन थालेछन्। हेर्नुहोस् है फेरि शान्ति कस्ती, आफ्नी बुबाले दुःख भने देखाउँदै नदेखाउने, बुढाले पनि कति कुर्दो रहेछ कति, चुप लागेर कुटाई खाइरहने नानी बिचरी कस्ती। यहीँ टाँसिएको घर भए तापनि बुबालाई आफूले पीडा पाइरहेको कुरा थाहै पाउन दिएकी थिइनन् नि नानीले त।
बरु बहाना बनाएर पिटाइ खाएको बेला कतै गइदिने, बुबाको अगाडि पिटाइ खाएको मुख जाति नहुन्जेल पार्दै नपार्ने। बुबाले सत्य भनौँ भने आफ्नो घर बिग्रिने डर, बुबाको जीवनभरको बचत आफूमाथि खनिएको पनि खेर जाने डर। शान्ति साह्रै दुविधामा परेकी रहेछिन् नि। शान्तिले त्यसैले बुबालाई पनि आफ्नो राक्षस बुढोले राखेको मागको बारेमा पनि नभनी त यता बुढाहरूलाई पनि बुबाले दिनुहुन्छ दिनुहुन्छ भनेर टङ्ग्याइराखेछिन्। उनीहरूको राक्षसी मागको पूर्ति नगरिदिएपछि त त्यस राक्षसहरूले एउटा राति त्यस्ती फुल जस्ती शान्तिलाई पिटी पिटी शान्तिको गाला पुरै च्यातेर तल्लो दाँतहरू नै छातीमा झारिदिई शान्तिको हत्या गरिदिएछन्। कस्तो रात त्यो सब भएको भने नि, जुन रात शान्तिको बुबा गाउँ गएका थिए। हप्ता दिनको लागि काम परेकोले उनी त गाउँ थिए। त्यो हप्ता बिचरी अन्तिम हप्ता थियो शान्तिको। साह्रै दुःख पाइन् नानीले। र त्यसरी शान्तिको हत्या भएपछि हत्या लुकाउनको लागि शान्तिमाथि पेट्रोल छर्किदिएर उनले आफै आत्महत्या गरिन् भनी पार्न खोज्दा खोज्दै दैव संयोग भनौँ कि के, त्यो छोरा चाहिने र हत्यारा सासू ससुरालाई पनि पेट्रोल लाग्न पुगी उनीहरू पनि डढी मरेछन्। यो चाहिँ घटना घटेपछि पोस्टमार्टम रिपोर्टबाट मैले मेरो प्रहरी साथी मार्फत बुझेको नि। बिचरा शान्तिको बुबा छोरीलाई कति माया गर्थे। त्यस दिनदेखि टोलाएर मात्रै बसिरहन्थे बुढा। मानसिक सन्तुलन नै गुमाएको जस्तो लागेको थियो। गएको सालदेखि त हो बुढा अलि तन्दुरुस्त देखिएका, चङ्गा भएका थिए। त्यसैले त भाँडामा त्यता कोही बस्दा पनि हामी कसैले केही होला भनेर सोचेनौ नि। अनि शान्तिको त्यो डरलाग्दो घटनापछि त के भयो थाहा छ तपाईँलाई? दुई दुई वर्षसम्म यही टोल नै थर्काउने गरी शान्ति हरेक राति रोक्को रोइ गर्थिन् नि। यही बाटो, यही टोलको बाटो, उही तपाईँको डेराकै घर अगाडिको बाटो हिँडिरहन्थिन्। अझ त्यो 5 तल्ले घरमा त हिँडेको हिँडे देखिने रे, कराको कराई गर्ने। उनको आत्मा बिचरा भड्कि नै रह्यो। बेला बखत ती दुष्ट सासू ससुराको परिवारको पनि डर्दै गर्दाको रोदन पनि सुनिन्थ्यो रे। मैले चाहिँ उनीहरूको भन्दा शान्तिको डर लाग्दो अनि उदेक लाग्दो पीडादायी त्यो रोदन धेरैचोटि सुनेको छु। आत्मा त्यसरी भड्किएपछि टोल बासिन्दाहरूले नै ठुलै पूजा गरे अनि शान्त भएको थियो। त्यहाँदेखि त त्यो 5 तल्ले घर खाली नै थियो, त्यहाँ कोही पनि बसेकै छैनन्। आज यो मैले तपाईँले भन्नुभएपछि मात्रै सुनेको।
यो सबै सुन्दै गर्दा मेरो मुख पुरै खुल्ला भएको थियो। अर्थात् म आएदेखि त्यो 5 तल्ले घरमा बत्ती बलेको झिलिमिली देखिएको, मान्छेहरू आवत जावत गरेको देखेको, त्यो सबै त मैले मात्रै देखेको रहेछु। मलाई मात्रै त्यो दृश्य आएका रहेछन्। उही शान्तिले नै ती दुष्ट परिवारको आत्मालाई पनि मुक्ति नदिई तडपाइरहेकी पो रहेछिन् कि जस्तो लाग्यो। म त्यो घरभित्र पुग्दा सबै परिवार आगोले डढेका, तर शान्ति मात्रै मुख च्यातिएको अवस्थामा रहेकी। मृत्युको बेला जस्तो रूप उस्तै भई देखा परेका रहेछन् सबै। सपनामा मैले जुन केटीलाई देखेको थिएँ उनी शान्ति नै रहेछिन्, जसलाई उनको सासू ससुरा अनि बुढाले पिटी पिटी आधा मुखै तल खस्ने गरी हत्या गरेका थिए। उही शान्ति अझै पनि छेउमा घर बनाएको आफ्नो बुबालाई भेट्न भनी आइरहने रहेछिन्। दिमागी हालत गुमाउँदै गरेका बिचरा शान्तिको बुबा आफ्नै छोरी अझै छिन् भनी आएकी आत्मालाई महसुस गर्ने रहेछन्। घरि दिमाग ठिक हुने त घरि उस्तै पीडामा उहाँ डुबिहाल्ने। शान्तिको आत्माले आफ्नो बुबालाई नै भेट्न त्यसरी आइरहने रहेछ भनेर बुझेपछि शान्तिको अझै घुमिरहने भड्किरहने आत्माको अनि शान्तिको बुबाको दुवैजनाको साह्रै माया लाग्यो। अर्को पूजा राख्नुपर्छ भनेर वरपरका सबै टोल बासिन्दाहरू आई कुरा गर्न थाले। वर्षौं अगाडि पनि शान्तिको आत्मा भड्किरहेको देख्दा जसरी पूजा लगाएका थिए उस्तै गरी सबैजनाले भारी मन पारी पूजा राखिदिए। म त सोही रातदेखि नै सोही टोलको एकजना छिमेकी कहाँ बस्न थालिसकेको थिएँ। कहाँ शान्तिको बुबाको घरको त्यो डेरामा बस्न सक्नु र त्यो घटनापछि शान्तिको बुबालाई पनि मानसिक सन्तुलन ठिक नभएको भनेर बुझेपछि उहाँको नातेदार आई विचार गर्न थाले। हप्ता दिन जतिपछि मैले पनि अर्को डेरा भेटेँ अनि गाडीमा सबै सामान राखी सर्न थाले। सर्दै जाँदा मैले एउटा कुरा सोच्न थालेँ। त्यस्तो पूजापाठ गरिवरी शान्त भइसकेका आत्माहरू मै त्यता पुगेपछि किन देखा परे होलान् त? किन जागे होलान् त? किन मलाई नै त्यो दृश्य देखाइन् शान्तिले? म अनि मेरो परिवार पनि त मेरी दिदीको बिहेको दाइजोकै मारमा त हामी पर्यौँ।
मेरी आफ्नै दिदीको बुढाले मेरो लागि डाक्टरी अध्ययन गर्ने पैसाको पनि वास्ता नगरी दाइजोको नाममा सबै लिएर गए। कतै शान्तिले मलाई सजग हो है भनेर बुझाउन, सम्झाउन, झकझकाउन यसरी देखा परेकी पो हुन् कि? दाइजोकै पैसामा क्यानाडा पुग्नु भएको भिनाजु जसको करकापमा परी दिदी पनि जान बाध्य हुनुभएको थियो। मेरी त्यस दिदीको के कस्तो हालत छ बुझ्नु पर्छ मैले। म अब नै दिदीलाई फोन गर्न लागिहाल्छु। पैसा त फेरि कमाइएला, तर मेरी दिदीलाई पनि कतै शान्तिलाई झैँ पिर अनि सकस परिरहेको छ भने म आफै उनको उद्धार गर्छु। त्यो मैले बुझ्नै पर्छ। दिदीलाई म गुमाउन सक्दिनँ।
हेलो।
हेलो दिदी, सन्चै त हुनुहुन्छ नि दिदी? दिदी नढाँटी भन्नुहोस् है, भिनाजुले दाइजोको कुरामा किचकिच गर्नुभएको त छैन नि तपाईँले त्यहाँ? भन्नुहोस् त नढाँटी। विवाह भनेको बुढेसकालसम्मको एउटा सहयात्रीको खोजी हो, एउटा पवित्र बन्धन हो, जुन सकेसम्म आफूले जानेर चिनेर रोजेको मान्छेसँग नै ठिक हुने गर्दछ। तर जहाँ केटी पक्षले दाइजोमा यस्तो यस्तो दिँदैछन् भनी दाइजोको प्रलोभनमा परी यो केटा अथवा केटीसँग बिहे गर्दा फाइदा हुन्छ भनी सामाजिक स्तरको प्रलोभनमा परी पैसा र शक्तिको लागि विवाह गरिन्छ, त्यो एउटा सम्झौता मात्रै भइदिन्छ, विवाह हुँदैन त्यो। यो पनि बुझ्न अत्यन्तै जरुरी छ कि एउटा मध्यमवर्गीय परिवारले समाजको लागि देखाउन ऋणको भार बोकी बोकी धुमधाम विवाह गर्नु भनेको बन्चरोले आफ्नै खुट्टामा हान्नु मात्रै हो। तपाई अझै पनि समाज समाज भनी समाजलाई रिझाउने विषय नै ध्यान दिनुहुन्छ भने तपाई गलत गर्दै हुनुहुन्छ। अहिले पनि तैँले मेरो लागि मोटरसाइकल गाडी किनिदिनस्, तैँले सुनको सिक्री लगाइदिनस्, यस्ता खालका आर्थिक निहुमा हजारौं चेलीबेटीहरूलाई जिउँदै जलाइदिने, हत्या गरी मारिदिने घटना घटि नै रहेका हुन्छन्। शान्ति जस्ती कैयौं युवतीहरू दबिएर अझै बसिरहेका छन्। घरमा कसरी भनौँ, दाइजोमा छुटेको अर्को सामानको निहु गरी आर्थिक माग आइसक्यो भन्ने सोचमा पिरोल लिएर रातभर जागा भइरहेका छन्। कसरी देखाउनु यो पीडा? यस्तो खालको हिसाब किताब गरेर गरिसक्नु छैन। तपाईले यो कथा सुन्दै गर्दा यस्तै खालको सोचमा सयौं हजारौं केटीहरू परिसके, अझै पनि सोच्दै नै छन् होला। कारण के? यही दाइजो प्रथा। यो प्रथा हटाउनै पर्छ। दाइजो प्रथाको विरुद्ध आवाज उठाउनै पर्छ।